अगाडिको मिनी टाटाले हाम्रो यहाँ गाडीमा हानेर भागिरहेछ होइन। यो नम्बर हेरौँ है, 65 कति हो? 65 कति?
65 21।
69 21, 69 21 बा 4 ख। हेलो नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिले म यो ठमेलतिरको भित्रपट्टिको बाटोमा छु। म चाहिँ एकजना साथीको रेस्टुरेन्टमा जाँदैछु। साथीको रेस्टुरेन्टमा, साथी भन्दा नि साथी नि, किनभने उहाँ केटी हुनुहुन्छ, एकदम चर्चित मोडल सरिस्मा मगर। उसको यहाँ गङ्गोबुमा के भन्छ त्यसलाई, बर्गर हाउस रहेछ उसको होइन। अब यसो साथीहरूको अलिकति हल्का पब्लिसिटी हानिदिउँ भनेर जाँदैछु। ठ्याक्क गङ्गोबु चोक र सामाखी चोकको बिचमा छ अरे। म नि पहिलोचोटि जाँदैछु। सरिस्मालाई चिने त धेरै भइसक्यो, तर उसको रेस्टुरेन्टमा चाहिँ म पहिलोचोटि जाँदैछु। अब गएर त यसो चिया सिया खाइन्छ, लस्सी सस्सी खाइन्छ, यसो एउटा सानो भिडियो बनाइदिउँ भनेर। सरिस्मा मगर धेरै 150वटा भन्दा बढी गीतमा मोडलिङ गरिसक्नु भएको छ। एउटा खै कुन चाहिँ फिल्ममा शिशिर भण्डारीसँग पनि देखाएको थिएँ मैले, फिल्म पनि केही फिल्म गर्नुभएको छ। मोडलिङमा त एकदम चर्चितै नाम हो। अहिले हालसालै कलौटे भन्ने हाम्रो तेजेन्द्र परियारको गीतमा पनि खेल्नु भएको छ। कलौटे गीत पनि हेर्नु होला, एकदम अहिलेको भाइरल हाम्रो कलौटेसँग कलौटे हिरो सरिस्मा मगर हिरोइन। र सरिस्मालाई मैले एउटा प्रोजेक्टमा मसँगै राख्न पनि लागिरहेको छु, त्यही कारणले गर्दा पनि उसलाई भेट्न जानुला हो। हामी सिधै हो। अब त्यहीँ अब बर्गर हाउसमा गएर के के हुन्छ अब खिच्न मिले जति खिच्नुला, यो सानो भिडियो हुन्छ।
व्यवहार राम्रो सबै राम्रो होस् केटीको।
तिमी जाऊ। मैले खिच्ने मेरो भिडियोमा छ होइन। अहिले म यहाँ आएको छु, यो गङ्गोबु भन्छ होइन, गङ्गोबुको बर्गर हाउस एन्ड कुटुम्ब थकाली
गङ्गोबु भान्साघर।
भान्साघर। मसँगै हुनुहुन्छ सरिस्मा मगर। लाइट एन्ट्री परिरहेछ होइन।
नमस्ते नमस्ते।
यो ठाउँको एक्ज्याक्ट लोकेसन भनिदियो।
यो ठाउँ चाहिँ हाम्रो गङ्गोबु बर्गर हाउस गङ्गोबु चोकैमा छ र the burger house. बल्ल लाइट झन् धेरै आयो है बल्ल है मजाले। अनि चाहिँ हाम्रो चाहिँ थकाली भान्साघर पनि हो, पठाउ पनि हुन्छ। एनी टाइम तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ आज के अरे फर्स्ट टाइम चाहिँ हाम्रो बर्गर हाउसमा जय सर बल्ल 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 रिक्वेस्ट गर्दा गर्दा बल्ल आज आइसकेको छ। एकदमै thank you so much हजुर आएकोमा।
मेरो मोबाइल टिभी हेर्ने मान्छेहरूलाई थाहा छ तिम्रो बारेमा।
हो थाहा पाइसकेँ।
किन थाहा छ होइन? मैले पहिला पहिलाको भिडियोमा मोडलहरूमा को मनपर्छ भन्दा मैले सरिस्मा मगर भनेको।
त्यो त होइन होला।
मोबाइल टिभीको पहिलाको भिडियो सर्च गरेर हेर, अहिले म देखाइदिन्छु अहिले। र अर्को हाम्रो सरिस्माको बारेमा भन्नुपर्दा हालसालै उहाँको एउटा गीत पनि आएको छ कलौटे। हाम्रो तेजेन्द्र परियार भाइरल तेजेन्द्र परियार कलौटेको उहाँले मोडलिङ गर्नुभएको थियो कलौटे भन्ने गीत, जुन एकदमै राम्रो चलिरहेछ, हेर्नु होला त्यो पनि।
हेर्नु होला। र अब फेरि छिट्टै हाम्रो दुईजनाको गीत आउँदैछ।
सरिस्मासँग गीत मात्र होइन, फिल्मै आउला जस्तो लाग्यो। यहाँ यसो हेर्दाखेरि होइन, ऊ फिल्मै खेल्न पर्ने मान्छे हो होइन त, सबले हो भनिरहेको छ पछाडि। पछाडि को को हुनुहुन्छ अहिले म देखाउँछु। सरिस्मा साँच्चै नै ऊ यत्तिकै राम्रो छ होइन, झन् अहिले जिम सिम पनि गइरहेको छ भने होइन, अहिले जिम सिम गएर झन् एकदम ए फिगर खतरा, के भन्छ त्यसलाई, सेउसी फिगर बनाइरहेछ
अहिलेको फेमस फेमस मान्छेहरू।
फिगर
है। 36 24 36। मेरो फिल्ममा सरिस्मा खेल्दा के होला कमेन्ट गर्नु होला है। तपाईँले कमेन्ट गरेर खेलाउनु भने नि म अब आउने फिल्ममा उसैलाई खेलाउँछु, कमेन्ट गर्नु होला। फिल्म नभए पनि कुनै एउटा गीतमा भयो भने हामी चाँडै नै आउँदैछौँ।
न्यू प्रोजेक्ट
तपाईँहरूको घन्टी बजाउनलाई हामी आउँदैछौँ, प्रतीक्षा गर्नु होला। एउटा बवाल गीत पनि आउँदैछ र चाँडै नै एउटा नयाँ मुभी कुन आउँदैछ तपाईँहरूको माझमा हामी जानकारी गराउनेछौँ। अब म कफी खान थालेँ। मैले अघि यहाँ अगाडि को को छ भने हाम्रो सूर्य विनायक, हाम्रो यो गोङ्गबु एरियाको डनै भन्दा नि हुन्छ।
नमस्ते।
यतापट्टि हाम्रो म्युजिक एरेन्जर तथा प्रोग्रामिङ पनि हो, मास्टरिङ पनि।
आज आउँछ यहाँको अहिलेको एकदमै फेमस।
प्रोग्राम पनि हो।
हाम्रो दुर्गेश थापाको अधिकांश गीत उहाँले नै प्रोग्रामिङ एरेन्जिङ सबै उहाँले गर्नुहुन्छ।
उहाँले नै हो गर्नु।
र हाम्रो सरिस्माले खेलेको कलौटे गीतको पनि उहाँले गर्नुभएको रहेछ। यतापट्टि हाम्रो केशर बहादुर कोइराला, हाम्रो गिरिजा प्रसाद कोइरालाको भतिज होइन, नाति चाहिँ हो, नाति चाहिँ ऊ चाहिँ फ्रम इलाम। हाम्रो यो बर्गर हाउसको अनर सुजन घले। के
भनिदिनुहोस् के के हाम्रोमा अभाइलेबल।
हाम्रोमा अब अभाइलेबल अहिले रिसेन्टली हाम्रो थकाली खाना एड गरेका छौँ हामीले। राम्रै छ, आउनु होला, हाम्रो भिजिट गर्नु होला।
यहाँको स्पेसल बर्गर हाउसको स्पेसल चाहिँ के बर्गरै होला त्यो त,
बर्गरै हो।
बर्गर पनि हो, सबै थोक छ हामीसँग, सबै पाइन्छ।
सबै थोक छ। त्यसो भए मलाई घन्टाघर 2 प्लेट धराएर 1 प्लेट ल्याउनुहोस्। मेरै फिल्मको डाइलग, हिरो नम्बर 1।
यो
ल सबैजना आउनु होला। यहाँ थकाली खाना एकदम दामी दामी छ अरे भन्ने सुनेको छु, म नि एक दिन खाना आउँदैछु। हाम्रो घलेजीको बर्गर हाउस यो ठ्याक्कै यो सामासी चोक भन्छ के भन्छ, गङ्गोबु चोक,
यो गङ्गपुर चोक र सामाखुसीको बिचमा
चोकको बिचमा छ। यता बालाजुबाट आउँदा देब्रे, यता महाराजगञ्जबाट आउँदाखेरि दाहिने, मेन बाटोमै छ।
दाहिने।
पार्किङको एकदम इनफ ठाउँ रहेछ, त्यही भएर आउनु होला। हाम्रो यति राम्री चिरिच्याट्ट परेको मोडल हाम्रो सरिस्मा मगरलाई पनि यहीँ भेट्न पाइन्छ। उहाँ पनि यसमा हुनुहुन्छ the burger हाउसमा। म पनि यहाँ आउनुको मुख्य कारण सरिस्मै हो। ए सूर्य, म यहाँ किन आएको ननाटी भन्थ्यौ त्यहाँ सरिस्मा साइडमै छ।
तपाईँ चाहिँ आज नयाँ हिरोइनीको खोजीमा आउनुभएको हो। उहाँको बारेमा धेरै सुनिएको पनि थियो र फेरि अहिले पछिल्लो समयमा कलौटो गीतमा चाहिँ अत्याधिक चर्चाको शिखरमा पनि हुनुहुन्छ। अनि त्यही सफलताको शिखर सँगसँगै हामी फलो गर्दै आएको, ठ्याक्क भेटियो पनि। जयदा एकदम एक्साइटेड हुनुहुन्छ तपाईँलाई चाहिँ फिल्ममा खेलाउनको लागि। अनि त्यो गीतको फेरि म्युजिक,
मैले भन्ने भन्दा पनि बढी भन्थेँ।
त्यो गीतको फेरि कलौटो गीतको म्युजिक एरेन्जर प्लस त्यसको प्रोग्रामिङ, मास्टरिङ, मिक्सिङ गर्ने हाम्रो चाहिँ चर्चित अहिले पछिल्लो समयको चर्चित एरेन्जर अनि प्लस चाहिँ हाम्रो मिक्सिङ गर्ने हाम्रो प्यारो विमलजी हुनुहुन्छ हाम्रो साथमा।
हो हो हो, हामीले धेरैचोटि भेट भइसक्यो। हो हो, मान्छे पनि हेर्छौँ, मान्छे पनि हेर्छौँ।
हाम्रो सबै टिम मिलेको छ। अब फेरि कलौटै गीतले अर्को गीत जन्माउँदैछ। त्यो गीत जन्म हामी सबैले जन्म दिएर त्यसको चाहिँ संरक्षण चाहिँ हाम्रो जय कृष्ण बस्नेत दाइ र हाम्रो चाहिँ सरिस्मा दिदीले गर्दै हुनुहुन्छ।
हो,
अहिले हामी जस्ट
मैले एउटा कुरा भन्न बिर्सेछु। म यहाँ आज यो गङ्गोबु चोकतिर आउनुको मुख्य कारण चाहिँ होइन, अहिले हाम्रो सूर्यले भने जस्तै हामीले एउटा स्टुडियो, गीत रेकर्डिङ स्टुडियो खोल्दैछौँ। खोल्दैछौँ भन्दा नि खोलिसकेको स्टुडियो हामीले किन्दैछौँ होइन, किनभने खोल्दाखेरि अलिक टाइम लाग्छ होइन। हामीले लिएको भोलिपल्टदेखि नै गीत रेकर्डिङ सुरु गरिहाल्यौँ भनेर मेरो धुम 5 पनि बन्दैछ। अब धुम 5 को रेकर्डिङ पनि हामी त्यही गर्दैछौँ। र त्यसमा चाहिँ होइन जयकिशन बस्नेत, सूर्य विनायक, हाम्रो विमल होइन, हामी सबै मिलेर हामीले एउटा स्टुडियो चलाउँदैछौँ।
विनायक
अब जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ गीत सङ्गीतमा लागेका, अन्त जाने होइन, फेरि म घरमा लिन आउनु नपरोस्, उठाउन नआउनु होइन, लिन आउनु नपरोस्, सबैजना आउनु होला। हाम्रो चाहिँ ठ्याक्कै रेडन कलेजकै सँगै हामीले खोल्दैछौँ। रेडन कलेजै भन्छ नि त्यसलाई। रेडन कलेजको जुन यो हाम्रो गङ्गोबु चोक र ठमेलको बिचमा एउटा रेडन कलेज छ, रेडन कलेजको एउटा पुल छ, ठ्याक्कै पुलको अगाडि हामीले खोल्दैछौँ स्टुडियो।
अबको केही दिनमै त्यो चालु हुन्छ, त्यसको पनि भिडियो आइ नै हाल्छ। र त्यो स्टुडियोमा चाहिँ अहिले मैले भनेको थिएँ सरिस्मा र हाम्रो गीत आउँदैछ भनेर होइन, त्यो नि अहिले भर्खरै प्लानिङ भयो हो। हाम्रै स्टुडियोमा गीत रेकर्डिङ गरेर यहाँ सूर्य छँदैछ, विमल छँदैछ, चाँडै नै हामी त्यो गीत रेकर्डिङ गरेर जयकिशन बस्नेत र हाम्रो सरिस्मा मगर हामी त्यो गीतमा चाँडै आउन सक्छौँ। सरिस्माले अहिले हामीले के अरे धुमटुको गीत हेरिरहेको थियौँ, जोमसोम जोमसोमै जाने भन्ने नि कुरा भइरहेछ।
हजुर हजुर,
हाम्रो सरिस्मा घर नि उतै रहेछ फेरि, के अरे बेनी,
जोमसोम मात्र होइन, कथालाई माग्यो भने हामी सिङ्गापुर पनि जान्छ,
सिङ्गापुर होइन थाइल्यान्ड जाउँ न,
थाइल्यान्ड जान्छ।
थाइल्यान्डमा मसाज गर्न जाउने। The burger house and crunchy fried chicken, ए यो दुई तलामा छ, यहाँ माथि दुई तलामा। अब म जान्छु माथि। अघि हामी निस्किया the burger house त्यही हो। अनि काठमाडौँको पारा पनि यो धुलो धुवा धुलो यस्तै हो। अब म यहाँबाट अर्कै ठाउँमा जाँदैछु। कुन ठाउँ जाँदैछु भने म यो सुन्दरी जल जानेपट्टि जाँदैछु। बौद्ध हुँदै जोरपाटी हुँदै सुन्दरी जल जाने बाटोमा जाँदैछु। त्यसको पनि एउटा विशेष कारण छ। सामाकोशी चोक चाहिँ यही हो है, मोबाइल टिभीका मेरा दर्शकवृन्दहरू। म बौद्ध जोरपाटी हुँदै सुन्दरी जल किन जाँदैछु भने अब मोबाइल टिभीको पहिल्यैदेखि भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ थाहा छ त्यो ठाउँ। त्यो ठाउँको नाम हो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र। त्यो चाहिँ एउटा अनाथ आश्रम तथा यो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू बस्ने ठाउँ हो होइन। त्यहाँ सहयोग गर्न म धेरै पटक पुगेको छु, धेरै पटक होइन पटक पटक पुगेको छु। मोबाइल टिभीमा पनि त्यो थुप्रै भिडियोहरू पहिला पहिला हालेको छु मैले होइन। र मेरो टिकटकमा, मेरो फेसबुकको रिलमा पनि छ होला त्यो भिडियोहरू होइन। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आज खै के एउटा प्रोग्राम छ अरे, मलाई तिलबहादुर कार्कीजीले कल गरिरहनु भएको थियो अस्तिदेखि। म चाहिँ घरमा अलिकति मेरो पारिवारिक फङ्सनहरू यो हप्ता नै चलिरहेको थियो कि सलोन करिश्माको दही चिउरा कार्यक्रम, मेरो भान्जाको व्रतबन्ध, त्यो हल्दी सल्दी गर्दा एक हप्ता म घरतिरै बिजी भएँ। अनि आज चाहिँ म संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा जाँदैछु। त्यहाँ मैले पहिला पनि धेरै सहयोग गरेको थिएँ। आज पनि त्यो अनाथ आश्रममा मेरो तर्फबाट केही आर्थिक सहयोग गर्नको लागि जान गइरहेको छु। तर एकदम टाढा छ क्या, तिलबहादुर कार्की एकदम टाढा होला, मेरो लागि चाहिँ टाढा के। थानकोट एकातिर छेउमा छ, सुन्दरी जल अर्कोपट्टि छेउमा छ कि, काठमाडौँको वार पार हो कि, टाढा छ। त्यही हो काठमाडौँमा जाम होइन, अनि पार्किङको समस्या। हेर्नुहोस् ल हेर्नुहोस् यहाँ काठमाडौँमा धुलो यस्तो छ काठमाडौँको ताल। राजधानी रे राजधानी, राजधानी होइन। अस्ति भिडियोमा मैले के भनेको थिएँ रे, ल लाजधानी, लाजधानी, राजधानी होइन, यो लाजधानी हो के। अति धुलो उड्ने बाटो त्यस्तै है, सब नेताहरू खाना मात्रै आउँछन्, विकास केही पनि हुँदैन, करमाथि कर लागोलाई छ। यो जाम र पार्किङको समस्याले गर्दाखेरि बाइकमा हिँड्न मन लाग्छ, बाइकमा हिँड्यो भने यस्तै धुवा धुलो, अब काली लिएर हिँड्नु जाम त्यस्तै, पार्किङको समस्या एकदमै राख्ने ठाउँ छैन होइन, यस्तै हो। अब मैले चाहिँ हाम्रो के अरे हाम्रो सरिस्मा मगरको रेस्टुरेन्टमा धेरै थोक खाएँ, चिया खाएँ, लस्सी खाएँ, म्याङ्गो लस्सी, फेरि चिया खाएँ, फेरि कफी खाएँ, त्यसपछि खाजा पनि खाएँ, खाना पनि खाएँ, टन्न खाएर झिङरिङ्ग मोटाएँ। अब हिँड्दैछु म तपाईँहरूलाई। हुन त त्यहाँ अनाथ आश्रमको भिडियो अर्कै आउँछ होला, यो भिडियो कति मिनटको भयो थाहा छैन, तर त्यहाँको अलिकति म झलक चाहिँ देखाइदिन्छु यो भिडियोमा। यसो बेला बेलामा गइरहेको ठाउँ हो, मेरो मोबाइल टिभी हेर्ने मान्छेहरूलाई चाहिँ थाहा छ त्यो ठाउँ। म यो संयुक्त अपाङ्ग एकता आवास केन्द्र मात्र होइन, म काठमाडौँको 63वटा अनाथ आश्रम, वृद्ध आश्रम, अपाङ्ग सङ्घहरूमा म बेला बेला गइरहन्छु। यसो कहिलेकाहीँ पकेट गरम भएला जाने हो, अरू बेला के जान सक्नु होइन।
जाम फेरि हुन लागिसक्यो। अगाडिको मिनी टाटाले हाम्रो यहाँ गाडीमा हानेर भागिरहेछ होइन। यो नम्बर हेरौँ है, 65 कति हो? 65 65 कति?
65 21।
69 21, 69 21 बा 4 ख। उहाँ नै हो ड्राइभर। कालीको यसरी यहाँ साइड लाइट फुटाइदियो। अन्त नि के के छ?
म भागेको होइन क्या, मलाई त्यहाँ पार्किङ गर्न दिँदैन क्या हाम्रो गाडीलाई।
पार्किङ दिने होइन, महाराजगञ्जभन्दा तल हानेको थियो तिमीले। ओर्ल्यो ओर्ल्यो ओर्लिनु ओर्ल्यो ओर्ल्यो ओर्ल्यो, भाग्न मिलेन नि भाइ,
होइन, भिडियो नगर्नु, होइन भिडियो नगर्नु। होइन मैले तपाईँलाई चिनिसकेको छु, भिडियो नगर्नु।
चिन्यो? हाम्रो ट्राफिक भाइ आइसक्नु भएको छ, उहाँले अब जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। ए अरू रङसँग चाहिँ कोर्या रहन्छ। एउटा त्यो दाहिने साइडको लुकिङ ग्लास मोटर हुन्छ, दाहिने लुकिङ ग्लास पुरै फुटेको रहेछ, मोटर होइन। अब ट्रकमा पनि साउ आउनु पर्ने रे, अब साउलाई कुर्नु पर्ने। हाम्रो ट्राफिक भाइले ट्रकको लाइसेन्स र बिल बुक चाहिँ लिएर गएको छ होइन। हेरौँ के हुन्छ। अब काली ठोक्ने जुन गाडी थियो, अब संजोग भन्नु कि दुर्भाग्य भन्नु, आफ्नै साथीको परेछ, अनिल लामा, हाम्रो गिट्टी बालुवाको व्यवसायी अनिल लामाको रहेछ है। ऊ आयो यहाँ अहिले। अब हाम्रो ट्राफिक सरहरू पनि मजा हुनुहुँदो रहेछ होइन, सबै तिन चारजना जति पनि ट्राफिक दाजुभाइहरू आउनु भएको थियो, साँच्चीकै प्रहरी हाम्रो साथी भने जस्तै व्यवहार गर्नुभयो। र मैले त्यो लाइसेन्स साइसेन्स बिल बुक केही पनि राख्न दिइनँ, त्यो ट्रक पनि पठाइदिएँ, मिनी टाटा भन्छ नि त, मिनी टाटा पनि पठाइदिएँ।
मिनी टाटा।
अब यस्तै हो साथीहरूको। अब यो अब मेरो कालीको त्यो साइड मिरर, त्यसमा फेरि त्यो मोटर पनि त्यसमै फिट हुन्छ क्या, मोटर फिट भएको चाहिन्छ, साइड लाइट पनि त्यसमै फिट छ। अब पाउँछ कि पाउँदैन थाहा छैन। अब कुलेश्वर गएर पुरा धुइँ पत्ता लाएर खोज्नुपर्छ यार, लोदरै रहेछ यार आज त। तर हाम्रो अनिल लामा मजाको मान्छे है। अब त फेरि अनि अर्को फेरि संजोग होइन, जुन त्यो मिनी टाटा चलाइरहेको थियो ड्राइभर, त्यो हाम्रो सोभित दाईको ससुराली गाउँले परेछ फेरि, पालुङ दामन के दामन पालुङ दामनको पालुङको रहेछ। अब त्यहाँ धेरै पेल्न पनि मन लागेन, तर त्यो गाडी भाया देखेर चाहिँ होइन गला फुट्ने गरी हान्न चाहिँ मन लागेको थियो। अलि हाम्रो ट्राफिक दाजुभाइहरूले पनि दिनु भएन, हानेर भाग्ने होइन नि त। पछि के भन्छ थाहा छ, ड्राइभर त्यहाँको अरू सहचालकहरू एकदम भोक लागिरहेको थियो, भोक लागेर स्पिड गयो अरे, त्यही भने नि त उसले भोक लाग्यो अरे, भोक त हामीलाई पनि लागेको छ नि, भोक लाग्यो भन्दैमा मान्छे मार्दै हिँड्ने, यो गाडीको ठाउँमा मान्छे भए के हुन्थ्यो, हामीलाई ठोक्यो, अर्को बाइकलाई अर्को कारलाई झन्डैले ठोकिसकेको थियो त्यो मान्छेले।
त्यही भन्दै थियो त।
सायद अब उसलाई यो लेसन पनि भयो, सायद अब त्यसरी नकुदाउला, हतार गर्नुहुन्न, सबै गाडीको पछाडि लेखिरहेको हुन्छ त यार, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भनेर। तर किन बुझ्दैनन् ड्राइभरहरूले? अझ काठमाडौँमा त मलाई यो बाइकवालाहरू स्कुटरवालाहरू चाहिँ अति डर लाग्छ क्या, कहाँबाट कता छिर्दिन्छन् थाहा छैन है। त्यो छ। अब अर्को टेन्सन चाहिँ मलाई के भने होइन, म तपाईँहरूलाई देखाउँछु। अब हाम्रो यहाँ केसरले चलाएर चाहिँ त्यहाँ साइड लाइट छैन, अब उताबाट के आइरहेछ हामीलाई हेर्न असिलो छ, अब देखिँदैन। अब त्यसमाथि अब ट्राफिकहरूले तिमीहरूको साइड लाइट खै भनेर होइन उल्टो हामीलाई समाउन पनि बेर लाउँदैन क्या, यस्तो छ कुरो। एक त अब ट्राफिकको डर, अर्को होइन उताबाट पछाडिबाट के आइरहेछ हेर्न मिलेन, त्यस्तो छ। तर होइन कता कता होइन, यहाँबाट अब अलिकति हेर्ने चान्स छ होइन त, अलिकति हेर्ने यहाँबाट चान्स।
हजुर, यहाँबाट अलिकति हेर्नु मिल्छ।
फिल्म खेलेको अर्को एउटा माइनस पोइन्ट यहाँनिर छ क्या। ए अब उता ट्रकवालाहरूले पनि चिने, ट्राफिक दाईहरू भाइहरूले पनि चिने, ए तपाईँ त जयकिसन बस्नेत यार छोडिदिनु न भन्छ है। जयकिसन बस्नेतसँग चाहिँ फेरि पैसा आकाशबाट बर्सिने हो र होइन, त्यही छ। आकाशबाट बर्स्यो नि पैसा भए पनि अरूले गल्ती गरेर ठोक्यो भने त आफै किन बनाउनु है पैसा भयो नि। म अहिले भनिहालेँ नि, म त उहाँ के अरे अनाथ आश्रम गएर उहाँ आर्थिक सहयोग गर्न जाँदैछु होइन।
हामी त पैसा भयो भने कि अनाथ आश्रम कि वृद्धाश्रम कि अपाङ्ग आश्रम दिइजान्छ मेरो पैसा त। कहिलेकाहीँ मोबाइल टिभी बेपत्ता चलेर भिडियो चल्दैन राम्रै पैसा आउँछ, त्यो पैसा सबै समाजसेवामै जान्छ। पहिला पहिला टिकटक लाइभमा आउँथेँ, जति पैसा आउँथ्यो त्यो नि समाजसेवामा लगाइन्थ्यो। तर के गर्नु, टिकटकमा टिक्नै दिएनन् होइन। फ्याउरीहरू आउने गेम खेल्न, धोबी धुलाई राम धुलाई हान्ने होइन, बेजत मात्रै कहाँ आउँदैन। त्यो साला टिकटक लाइभ भनेर छोडिदियो हो। किनभने होइन अरू जस्तै आफै युज गर्ने भए ओहो अलिअलि भए पनि पैसा आउँछ। जस्तै म अहिले पनि टिकटक लाइभ आएँ भने होइन महिनामा लाखौँ रुपियाँ कमाउन सक्छु कि, तर मैले कमाएको पैसा त समाजसेवामै जाने हो होइन। अनि अल्छी लाग्यो कि आफैले रिल्याक्स गर्ने, मोज गर्ने, घुम्ने भए होइन ओ आउनुपर्छ भन्ने हुन्थ्यो कि। तर आउँछु टिकटक लाइभमा। अहिले लगभग 9-10 महिना भइसक्यो नआएको है। एक वर्ष पुरा गरौँ। जाँड खान छोडा 2 वर्ष भयो, टिकटक छोडा 1 वर्षपछि आउँछु। जाँड पनि 3 वर्षपछि खाउँ क्या है, 3 वर्ष पुगेको उपलक्ष्यमा। यस्तै हो। अब म फेरि जाँदैछु अब होइन। यहाँ लगभग लगभग 1-1.5 घन्टा नै यहाँ डिस्टर्ब भयो। त्यहाँ मलाई अनाथ आश्रममा कुरा कुरै छ हाम्रो तिलबहादुर कार्कीले, दादा खै कहिले कहाँ आइपुग्नु हो भनेर होइन। उनीहरूले पनि बुझ्दैनन्, तिलबहादुर मेरो गाडीको एक्सिडेन्ट भयो भन्दा नि होइन, ए हो र ल ल चाँडै मिलाएर आउनु है भन्छ। अब के भन्ने अब है, के भयो कसो भयो सोध्नु छैन होइन। गाडी मात्र ठोक्यो कि मान्छेलाई पनि के भयो कि भन्ने छैन। ल न हामी कुरिरहेछ, छिटो आउनु पऱ्यो, अहिले पनि फोन गरिसक्यो। यस्तै छ दुनियाँ, नाइटो मुनि झुन्डिया भन्थ्यो, यस्तै हो। हेर्नुहोस् यहाँ काठमाडौँको जाम। म अहिले यहाँ बौद्धमा छु, बौद्धमा चाबेमा अहिले हाम्रो एक्सिडेन्ट भएको चाहिँ महाराजगञ्जबाट बौद्ध आउनलाई लगभग लगभग आधा पौने घन्टा लागिसक्यो। खुल्दैन, बरु यतापट्टिको रुट खोलिरहेको छ बरु। मोबाइल टिभीको भिडियोमा ठोकिरहने यो जामको बारेमा एक न एक दिन त सुधार होला नि। मैले एउटा कुरा चाहिँ भन्न बिर्सेछु, हाम्रो लामा ब्रोले त्यो साइड लाइट बनाउने चाहिँ पैसा दिइसक्यो है। फेरि मैले त्यो अहिले भनेँ कि भनेन, एकदम मजाको मान्छे हो हाम्रो लामा ब्रो होइन। गाडी साहुहरूलाई पनि टेन्सन छ, ड्राइभरहरूले अलि रफ चलाइदिन्छन्। अब यसरी एक्सिडेन्ट हुँदाखेरि साहु घरमा बसिरहेको साहुलाई चाहिँ होइन टेन्सन के होइन। त्यही भएर अलिकति चालकहरूलाई चाहिँ होइन अलिकति संयमित हुन म अनुरोध गर्न चाहन्छु। किनभने त्यो गाडी यति हुइकेर आएको थियो, यति हुइकेर आएको थियो होइन, त्यो ट्यापेहरूले बाइक चलाउँछ नि हुइँ हुइँ त्यो मुढाएर के पुरा त्यसरी आएर ठोकायो नि त हामीलाई। त बिचरा त हाम्रो लामा ब्रो आफ्नै आनन्दले बिजनेस गरिसकेको मान्छे होइन, गौशालामा थियो अरे, गौशालाबाट बाइक लिएर महाराजगञ्ज आएर उसले पैसा दिएर गयो होइन। तर मैले उनीहरू मजाकै मान्छे भएर मैले होइन ट्राफिकहरूलाई अनुरोध गरेर होइन उहाँहरूको लाइसेन्स बिल बुक केही पनि नराखिदिनुहोस् भनेर अनुरोध गरेँ। हामी अहिले ठ्याक्क बौद्ध गेट यो गोकर्णभन्दा माथि हो यो अनाथ आश्रम यही हो। मैले भनेको थिएँ नि आज यहाँ एउटा कार्यक्रम छ भनेर, यो पूजा रहेछ मलाई जहाँसम्म लाग्छ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र है, संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भुवन सुरज।
समादरणीय सज्जनवृन्दहरू, यतिखेर हामी बीचमा नेपाली चलचित्र क्षेत्रका अत्यन्तै जुझारु व्यक्तित्व, नायक, अत्यन्तै आदरणीय सामाजिक समाजसेवी व्यक्तित्व जयकिशन बस्नेतजीको गरिमामय आगमन भएको छ।
हाम्रो सञ्चालक तिलबहादुर कार्की उहाँ नै हो।
जोरदार तालीका साथ सम्मान गर्दै, जोरदार तालीका साथ सम्मान गरौँ र सुन्दर भजन आउनुहोस्।
जुत्ता खोल्न पर्ने हो।
सीतारामको नाम नेमो, राधा कृष्णको नाम नेमो।
रुद्राक्षको माला यो लगाइदिनु भयो, टिका लगाइदिनु भयो, धन्यवाद गुरुजीलाई। सबलाई नमस्ते। म यो हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्र यहाँ म पटक पटक आइ नै रहेको हुन्छु। अलिकति खल्तीमा पैसा आयो कि कहाँ जाउँ कहाँ जाउँ जस्तो लाग्छ, म यहाँ आइहाल्छु तिलबहादुर कार्कीलाई फोन गरेर। किनभने तिलबहादुर कार्की यहाँ जति पनि रहनुभएका हाम्रो अनाथ बालबालिकाहरू होइन 58जना हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण 58जना बालिकाहरूको लागि होइन, उहाँ धेरै वर्षदेखि नै भगवान् भएर उभिरहनु भएको छ। किनभने 58जना बच्चा बच्ची हुर्काउन, पढाउन होइन, खुवाउन मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ। हामीले घरमा दुईजना छोराछोरी हुँदा त हुर्काउन बढाउन धेरै गाह्रो हुन्छ, तर 58जना बालबालिकाहरूलाई होइन, यो त फेरि वर्षौँदेखि होइन कैयौँ बालबालिकाहरूको अभिभावक बनेर हाम्रो तिलबहादुर कार्कीजी उभिएर बस्नुभएको छ। त्यसको लागि उहाँलाई एकदमै सल्युट छ होइन। त्यही भएर नि मलाई यो अनाथ आश्रममा जहिले पनि आउनु मन लागिरहेको छ। र म केही दिन चाहिँ अलिकति यो सुटिङहरूमा यसमा बिजी थिएँ। तिलबहादुरले मलाई पहिल्यैदेखि आउनु पऱ्यो, यहाँ पूजा लगाइरहेछ भनेर भन्नुभएको थियो। म आजबाट फ्री भएको छु र आजबाट म पनि यहाँ आइ नै रहन्छु। र यहाँको जति पनि बालबच्चाहरू हुनुहुन्छ, मलाई आफ्नै बालबच्चा जस्तो लाग्छ। म त्यही भएर पनि यहाँ आइरहने कारण हो होइन। त्यही हो, तिलबहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद। म एकैछिन बौद्ध पनि जानुपर्ने भएर म एकछिन बौद्ध जाँदैछु र फेरि फर्केर यहाँ आउँदैछु। जाँदा जाँदै अब हाम्रो बालबालिकाहरूको लागि मेरो सबले मन पराइरहनु भएको एउटा डाइलग चाहिँ बोलेर जाँदैछु, हुन्छ होइन तिलबहादुर? होइन त, यहाँ अगाडि ल बाबु नानी हो सुनै, तिमीहरूलाई बोल्दैछु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन, ठिक छ? अर्को एउटा बोल्थ्यो। अब यो चाहिँ अगाडिको धुमटुको थियो, अघि धुमथ्रीको थियो, धुमफोको नि एउटा डाइलग थियो, त्यसमा अलिक छोटो छ। चाइनामा फेमस ज्याकी चान, नेपालमा फेमस जयकिसन। अब हिरो नम्बर वान भन्नेको एउटा डाइलग थियो, के थियो? गरिब, हिरो नम्बर वान। अलिकति तिलबहादुर कार्कीलाई मिल्छ यो डाइलग, सुन है राम्रो। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिसन। जयकिसनको सट्टामा तिलबहादुर कार्की भन्नुपर्छ। तिलबहादुर कार्कीलाई अलिकति मिलाइदिन्छु। जेठ 10 गतेदेखि चल्दैछ एउटा चलचित्र पुजार सार्की, बच्चाहरूको भगवान बनेर आएका छन् तिलबहादुर कार्की। धन्यवाद। एकछिनपछि फेरि जोइन हुन्छु म एकछिन।
त्यो सुरुको डायलग फेरि एकचोटि रि गरेर प्ले गरिदिनुहोस् न, दर्शकले यहाँ आइसक्यो।
मान दिनेलाई मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24।
तपाईँले मात्रै भनेर भएन, दर्शकले पनि भन्नु पर्यो।
ओ हामी म बच्चाहरूसँग बोल्छु सबै एकैचोटि
यता फर्केर ल क्यामेरामा।
ल माइकमा ल एकैचोटि 1 2 3 गो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24। धन्यवाद। खै कहाँ गयो?
हस्, धेरै धन्यवाद।
आइरहेछ। ए हो आज मन हो कृष्णको गजलको आइरहेछ, हो कृष्णको गजलको आइरहेछ।
जोरदार ताली बजाउनु होला सबैजना, नाच्न पनि सक्नुहुन्छ है हजुरहरू। सबै श्रद्धालु भक्तजनहरू हाम्रो जयकिशन बस्नेत आदरणीय दाजु कलाकारसँग सबैजना नाच्नु होला है।
कृष्णजीको मुहारी हँसिलो,